नेपाल टेलिभिजनका लागि मिडिया हबद्वारा प्रस्तुत।
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी झोल, सबैजना वाक्क दिक्क भयो भद्रगोल। डामाडोल भद्रगोल भद्रगोल, डामाडोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल, भद्रगोल भद्रगोल भद्रगोल।
घरमा को हुनुहुन्छ होला? सुन्नुहोस् न, कोही हुनुहुन्छ घरमा? कस्तो घरमा कोठा पाइन्छ होला, तपाईँलाई थाहा छ?
खै, थाहा छ भन्नु कि थाहा छैन भन्नु कि, म त केही भन्नै सक्दिनँ। तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन। कोठा त मेरै घरमा खाली छ नि, यतै बस्दा हुँदैन र?
ए हो र? हुन त हुन्थ्यो, तर म यहाँ स्वास्थ्य चौकीमा स्वास्थ्य स्वयंसेविकाको रूपमा आएको छु। त्यसैले तल स्वास्थ्य चौकीको छेउछाउमा भए मलाई सजिलो हुन्थ्यो। बरु त्यतैतिर कोठा मिलाइदिन हेल्प गर्नु न दाइ मलाई।
तल स्वास्थ्य चौकीतिर त्यस्तो कोठा भएको घरै छैन, त्यही पनि त्यहाँ त्यति राम्रो बस्ने ठाउँै छैन। तपाईँ भाग्यले मेरो घरमा आउनुभएछ। मैले भनेको मान्नुहुन्छ भने तपाईँ मेरै घरमा बस्नु न। अब यहाँबाट पनि स्वास्थ्य चौकी कति नै टाढा छ र? उही 10 मिनटको बाटो त हो नि। म पनि एक्लै छु घरमा, घर पुरै खाली छ। अब तपाईँ बस्नुभयो भने यसो घरको रेखदेख पनि हुन्थ्यो।
हुन्छ नि त, म यहीँ बस्छु। अनि कोठाको भाडा चाहिँ कति हो नि?
आहा, भाडा? भाडाको त कुरै भएन नि। तपाईँ गाउँलेहरूलाई सेवा गर्न आउनु भएको मान्छे, म तपाईँसित भाडा पनि लिन्न। तपाईँ जस्तो स्वयंसेविकालाई मेरो घरमा राख्न पाउनु मेरो लागि खुसीको कुरा हो नि।
होइन होइन, अर्काको घरमा त फ्रीमा कसरी बस्ने? ल हुन्छ, म यहीँ बस्छु, तर कोठाको भाडा चाहिँ कति हो नि?
होइन, अप्ठ्यारो मान्नु पर्दैन, आफ्नै घर सम्झेर बसे भइहाल्छ नि। अब तपाईँ जस्तो मान्छेसित भाडा लिनलाई कसरी सुहाउँछ र मैले?
दाइ, अर्काको गाउँमा आएर पैसै नतिरी अर्काको कोठामा बस्न मलाई पनि सुहाउँदैन नि। यसरी सितैमा बस्दा तपाईँलाई पनि अप्ठ्यारो भयो, मलाई पनि अप्ठ्यारो भयो। भइगयो दाइ, बरु म अरू कसैको घरमा कोठा खोजेर बस्छु। मेरो लागि यति भनिदिनु भयो, त्यसको लागि धन्यवाद है दाइ।
बहिनी, बहिनी, बरु बहिनीलाई अप्ठ्यारो लाग्छ भने महिनाको 200 रुपियाँ मात्रै दिनु, तर बस्न चाहिँ यहीँ बस्नु।
तपाईँ त साह्रै मजाको मान्छे हुनुहुँदो रहेछ। मेरो लागि यत्रो सहयोग गर्छु भन्नुभयो, thank you so much. तपाईँको सहयोगले अब मेरो गाउँको बसाइ पनि रमाइलो हुने भयो।
अब गाउँमा बस्नु त रमाइलो हो नि, तर के गर्नु, पानीकै समस्या छ। पानी पनि यहाँ हो र उहाँ तल कुवासम्म लिन पुग्नुपर्छ। अब वरिष्ठ बेकुफले लिन पठाउँ भनेदेखि कुन मुलुकमा पुगेको छ कुनि, अब आफै जानु परिगयो नि। नानी, हेर्दाखेरि त नयाँ नयाँ देख्छु, को हो तिमी? अनि कहाँबाट आएकी?
हजुर, म नयाँ हो यहाँको लागि। म स्वास्थ्य स्वयंसेविका हुँ, हिजो मात्र आएकी।
म पहिला सोलुखुम्बु थिएँ।
ए, भनेपछि हाम्रो स्वास्थ्य चौकीको नयाँ स्वयंसेविका। अनि नानी, यहाँ कहाँ बस्छौ नि तिमी?
ए, एकजना असाध्यै मजाको बेलासे भन्ने मान्छे हुनुहुँदो रहेछ नि। हो, उहाँको घरमा आजदेखि बस्न थालेकी छु।
बेलासेको घरमा? हेत्तेरी, अब नानीसँग मेरो पहिली भेट भएन। नानीले त गल्ती पो गर्यो जस्तो लाग्यो है मलाई त।
गल्ती? तपाईँले के भन्न खोज्नु भएको? मैले अलिक कुरा बुझिनँ नि।
त्यही कुरा नबुझेर त त्यस्ता मान्छेको घरमा बस्न पुगेछौ नि। खासमा भन्ने हो भने नानी, त्यो मान्छे बस्ने घरै होइन। अलिअलि तर्साउँछ र नानी त्यो घरमा, झन् राति त कुरै छोड। अस्ति नै एक रात एकचोटि यसो सुत्नु पर्यो भनेर म गएको, तर्साएर कहाँबाट सुत्न सक्नु, झिमिक्कै नगरिकन उज्यालो भयो। त्यो भूतले तर्साउँछ भनेर बेलासे त आएर मेरो घरमा सुत्छ।
हे, अहिलेको जमानामा पनि त्यस्तो भूत प्रेत पनि हुन्छ र? मलाई त विश्वासै लाग्दैन, तर्साए पनि तर्साओस्। उहाँ मान्छे चाहिँ साह्रै असल हुनुहुँदो रहेछ, कस्तो राम्रो बोलीचाली अनि एकदमै सहयोगी भावना भएको मान्छे। म यो गाउँमा बसुन्जेल उहाँकै घरमा बस्छु। म उहाँको घरमा बस्दा धेरै सुरक्षित हुन्छु जस्तो लाग्छ।
बेलासे असल मान्छे, त्यस्ताको घरमा बस्दाखेरि आफू सुरक्षित हुन्छु जस्तो लाग्यो तिमीलाई? तिमीले हँसायो नानी, मलाई हँसायो। बेलासेले एकदम चिल्ला कुरा गरेर तिमीलाई फसाएछ। बेलासेको बानी नै त्यस्तो हो, चिप्ला कुरा गर्ने, मान्छेलाई फसाउने, आफ्नो स्वार्थ पुरा गर्ने, उसको बानी नै यही हो। होइन, तिमी पनि विचारै नगरी कस्ताको घरमा बस्न पुग्या भने, घरमा लोग्ने मान्छे, त्यो पनि एक्लो, फेरि बानी व्यवहार राम्रो भए भए त हुन्थ्यो नि। यो गाउँभरिकै एक नम्बरको खराब मान्छे, अनि तिमी चाहिँ कुरै नबुझिकन त्यस्ताको घरमा गएर बस्ने। हेर नानी, भन्न चाहिँ कसैलाई पनि नभन्नु, तिमीलाई मात्रै भने मैले। अस्ति नै त्यो बेलासेको घरमा तिमी जस्तै एउटी राम्री केटी बस्थी। राति सुतिरहेको बेलामा बेलासेले गएर एक्कासी झम्टेछ। त्यसपछि त्यो केटीले कोठै छोडेर भागी। मलाई त तिमीलाई पनि त्यही स्वार्थले राखेको हो कि जस्तो लाग्यो है बेलासेले, विचार गर।
ओहो, कुरा त्यस्तो पो दाइ? मलाई के थाहा भएर, हेर्दा राम्रै जस्तो लाग्यो, कुरा पनि राम्रै गर्यो, त्यही भएर त्यही बस्न थालेकी। अब के गर्नु दाइ?
अब के पनि नगर्ने, अब खुरुक्क मेरो घरमा जाने बस्ने।
अनि तपाईँकोमा कोठा छ कि छैन?
ए, कोठा छ, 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 जति भने नि छ।
फेरि बस्न गाह्रो होला।
हेत्तेरिका नानी, तिमी बस्नको चिन्तै नगर न। मेरोमा दुई तीनवटा कोठा खाली छ, जुनमा बसे पनि हुन्छ। ल, बरु गएर अहिले त्यो बेलासेसँग बिदा मागेर आइहाल, म माथि चौतारोमा तिमीलाई कुरिरहेको हुन्छु, अनि मेरो घर जाउँला, त्यहीँ बसौँला। ल, जाऊ, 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 गइहाल।
ल दाइ, हुन्छ, म त्यसै गर्छु।
जाऊ, जाऊ, छिटो छिटो आऊ है, छिटो।
जसोतसो गरेर भए पनि केटीलाई चाहिँ घरमा राखियो। राम्रीमा नि कति राम्री मरी। आफू पनि ह्यान्डसम त हुनु पर्यो नि। के थाहा, भोलि मलाई नै मन पराउने हो कि। 2-4 वर्षै बस्छु भन्दै थिई, 2-4 वर्ष होइन, अब यसलाई पट्याएर सधैँ यही घरमा राख्नुपर्छ।
दाइ, एउटा सल्लाह गर्नु पर्यो।
सल्लाह? होइन, आएकै दिनमा मन परायो कि क्या हो यसले मलाई? हल्का सल्लाह गरौँ पो भन्छ त। अँ, के सल्लाह हो भन न।
म यहाँ नबस्ने भएँ।
हँ? किन नबस्ने? के भएर?
मैले सबै कुरा बुझेँ र तपाईँ कस्तो मान्छे हुनुहुँदो रहेछ त्यो पनि राम्रोसँग थाहा पाएँ। कृपया त्यस्तो बानी हटाउनु होला।
होइन, के कुरा गरेको? मैले त कुरा बुझिनँ नि।
तपाईँले बुझ्नै पर्दैन, बुझ्नुपर्ने सबै कुरा मैले बुझिसकेँ। तपाईँ जस्तो घटिया मान्छेसँग म धेरै कुरा गर्न चाहन्न र तपाईँ घरमा बस्नु पनि छैन।
होइन, एकैछिनमा के भयो यो केटीलाई? मेरो विचारमा कसैले भड्काएको हुनुपर्छ। पक्कै पनि त्यो पाहाडेले भाँड्यो जस्तो छ। यो गाउँको भडुवा भनेको त्यही पाहाडे त हो नि। त्यसलाई अब ठिक नपारी भएन।
आयौ नानी?
आएँ नि। मलाई त अघि कुवाबाटै हजुरको घर जाउँ जाउँ लागिसकेको थियो, तर त्यसलाई एकचोटि सम्झाउनु पर्यो र बिदा पनि माग्नु पर्यो भनेर मात्र गएँ कि।
कसैलाई सम्झाउनै पर्दैन, यो वरिष्ठको घरमा बसेपछि त्यत्तिकै वरिष्ठ हुन्छ। ल आऊ जाउँ। आऊ आऊ आऊ।
पाहाडे, ए पाहाडे, पाहाडे।
ओहो बिलासे, के छ तेरो हल्ली चल्ली?
हल्ली चल्लीको कुरा छोडिदे, के हो तेरो पारा पाहाडे?
मेरी आमै नि, मेरो पारा किन, के भएर बिलासे?
मेरो घरमा बसिसकेको केटीलाई मेरै बारेमा नराम्रो कुरा गरेर भड्काउने तैँले?
कहाँबाट भड्काउनु मैले? यो तेरो घरमा केटी बसेको विषयमा त मलाई के पनि जानकारी छैन बिलासे।
मेरो घरमा भाडामा बसिसकेकी केटीलाई धारामा पुगेर आउँदा कसले भड्काइदिएछ? मलाई त उल्टै थर्काएर तेरो घरमा बस्दिनँ भनेर गई। यो काम पक्कै पनि तैँले गरेको हुनुपर्छ पाँडे।
मेरी आमै नि, मलाई के पनि थाहा छैन बिलासे। यो काम त मैले गरेकै होइन। म त आज मेरो कटेजबाट बाहिर निस्केकै छैन, होइन?
कसले चाहिँ गर्यो होला पाँडे यस्तो काम?
खै कसले गर्यो होला त? अब म हुँदा हुँदै मान्छे भान्ने अर्को कुन चाहिँ निस्क्यो होला त यो गाउँमा? बिलासे, तेरो घरमा केटी बसेको कुरो मलाई किन पहिल्यै थाहा भएन? नत्र म त्यसको भन्दा नि उग्र रूपले भड्काइदिन्थेँ नि, होइन?
ल नानी, यही हो मेरो घर, बस्दै गर है, म आइहालेँ।
यो गाउँ चाहिँ साह्रै राम्रो लाग्यो मलाई, कति रमाइलो रहेछ है।
गाउँ हो, एकदमै रमाइलो छ यो गाउँ। नानीलाई मन पर्यो जस्तो छ।
धेरै मन पर्यो।
केटी त बुलेट छ त हौ, डेन्जर पारामा साइड पो हानिरहेछ नि त सुड्डो। सुड्डो, के चाहिँ छ हौ हालखबर? आज दिनभरि घरमै बस्ने हो? अन्त कि उहाँलाई चाहिँ चिनिनँ नि हो मैले।
ए उनी स्वास्थ्य स्वयंसेविका हुन्, हाम्रो स्वास्थ्य चौकीमा काम गर्न आएकी। अब यिनी हाम्रै घरमा बस्छ।
आप्पै, स्वास्थ्य स्वयंसेविका पो सकिएको नि त। एक्चुअली मलाई पनि डाक्टर बन्ने इच्छा छ के। तपाईँ हाम्रो घरमा बस्न आइपुग्नु भएछ, अब त मलाई पनि डाक्टर बन्न सजिलो हुने भयो, किनभने तपाईँसँग सङ्गत हुने भयो नि त। एउटा भनाइ छ नि, भेडा भेडा सिंह, बाख्रा बाख्रा सिंह, होइन सुड्डो? जे होस् खुसी लाग्यो। अनि तपाईँको घर चाहिँ कता पर्यो?
मेरो घर रामेछाप हो।
बेकुफ, जा त त्यहाँ तल एउटा सुर्को खन्न बाँकी थियो, गएर खनिहाल, जा जा।
आप्पै, खन्न बाँकी नै पो छ र? आज छोडिदिउँ सुड्डो, यस्तो घाम छ, भोलि खनौँला।
ए, भोलि होइन, जा न अहिले खन। भोलि त तरकारी रोप्न सुरु गर्नुपर्छ। लु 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 लु, अल्छी नगर, जा गइहाल अहिले खन।
हात्तेरिका, घामले त फाक बनाइहाल्छ नि हो सुड्डो, हेर्नु त चर्केको। बरु एउटा केटो खोज्नुपर्छ कि के हो, हल्का पैसा दियो भने त खनिदिइहाल्छ नि।
वाहियात कुरा नगर न, त्यति जाब बारी खन्न पनि पैसा दिनुपर्छ? जा, खुरुक्क गर, आफै खनिहाल, जा जा। बढी हुन्छ।
भोलि नै खन्दा पनि हुने काम हो यो।
के को भोलि, आजै खन।
आजै खन्नु पर्ने?
अँ।
टाइम लाउनु चाहिँ उचित छैन आज। पक्लाक पुक्लुक पारेर आइहाल्ने हो।
फेरि त्यो पाक्लाक पुक्लुक भनेर फेरि बारी बाँझो छोडेर आउला नि। दोहोऱ्याइ तेह्र्याइकन राम्रोसँग खन। जति दोहोऱ्याइ तेह्र्याइ गरेर खन्यो त्यति राम्रो हुन्छ माटो। अनि नानी, स्वास्थ्य चौकी कहिलेदेखि जाने?
भोलिदेखि जान्छु। आज एकदम थाकेकी छु, रेस्ट गर्छु।
सुड्डो, खोइ कोदालै भेटिनँ हौ मैले त। साँच्चै हाम्रोमा त कोदालै छैन है। भनेपछि बारी खन्ने काम भएन आज।
ए, हावा कुरा गर्छस्? उहाँ तल गोठमा छ। जा, भाग छिटो।
ए, गोठमा पो छ?
हुन्छ। कस्तो? अनि नानीको घरमा को को हुनुहुन्छ नि?
बुबा, आमा अनि एउटा भाइ छ।
सुड्डो, कोदालोको त बिँडै रहेनछ नि। आज त बारी खनाइ नै भएन नि।
ए बेकुफ, आज तँलाई के पनि काम गर्न मन छैन जस्तो छ। तँ के पनि नगर।
सही कुरो।
बरु तेरा साथीहरू छन् नि, त्यो जगल्टे, बले, हो तिनीहरूसित घुम्न जा। जहाँ जान मन लाग्छ जा ल। आज तँलाई मैले फ्री छोडिदिएँ ल। जा, जा।
ल, सुड्डो पनि गोजी त पुरै फाँक छ, कहाँ घुम्न जानु? अब घुम्न जाने ठाउँ भनेको त्यही सोलमारी हो। सोलमारी गएपछि हल्का डो खर्च भइहाल्छ।
आप्पै, होइन, तँ अभावमा हुँदाखेरि म कहिले चाहिँ टुलु टुलु हेरेर बसिरहेको छु र? ल यसो गर, के गर भने यो 500 रुपियाँ लिएर जा है, अनि सोलमारीमा गएर मजाले चाहिँ रमाइलो गर ल, जा, जा।
आप्पै, 500ले त के पुग्छ र सुड्डो?
पुग्दैन?
1000 जति भए चाहिँ हुन्थ्यो।
ल ठिक छ, ल। ल, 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 ल जा। 1000 भए त पुग्छ नि। जा, जा, मस्ती गर, जा, जा।
हेरौँ होइन।
जा न। अनि नानी, जागिर खान थाले कति भयो?
3-4 वर्ष भयो।
सुड्डो?
के?
1000ले मात्रै चाहिँ धान्छ जस्तो लागेन हो सुड्डो। त्यहाँ गएपछि केटाहरू पनि आउन सक्छन्। फेरि सोलमारी गएपछि मैले व्यापकै रमाइलो गर्नुपर्छ। त्यो त तपाईँलाई पनि थाहा छ नि, होइन?
अब त छैन मसँग। पुगेन भने तेरो साथीहरूसँग पनि त होला नि, उनीहरूले पनि त खर्च गरिहाल्छन् नि।
अब यस्तो कुरा गर्नुहुन्छ भने चाहिँ म जान्न होला हो। बरु घरमै बसिन्छ, ल्याम्म सुतिन्छ।
हत्तेरिका, ल, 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 ल। अब पैसा पुग्दैन भने यो 500 रुपियाँ पनि लैजा ल। ल, गइहाल जा। उठ न।
अब यी पत्ताहरू भनेको चाहिँ मेरो सितनको बजेट मात्रै हो, तै पनि म्यानेज गर्छु।
बल्ल गयो बेकुफ, अब चाहिँ मजाले कुरा गरिन्छ। अनि नानी, घरमा तिमी एउटै मात्र छोरी?
हजुर, म एक्लै हो।
भान दाइ, मलाई कस्तो भोक लाग्यो, केही खाजा खुवाउ न।
बेला न कुबेला खाजा। अघि भर्खर तीन थाल भात हँसिरह्यो होइन तैँले?
मैले बुझेँ भान दाइ, अघि भर्खरै भात खाएको त हो, तर आजकल किन हो मलाई छिट्टो छिट्टो भोक लाग्न थालेको छ। बरु म आफै खाजा बनाएर खान्छु, हुन्न भान दाइ?
ए, ला तँ फेरि कहाँ भित्र जाने? माने, मैले अघि अराएको काम छ नि, हो, पहिला त्यो गरिसक, अनि खाजा खाने के? जा, गर त्यो काम गर, जा पहिला।
मैले बुझेँ भान दाइ, त्यो काम त मैले अघि नै सकिसकेँ।
त्यही भएर खाजा खान आएको नि।
माने, तँ मकहाँ धेरै समय बसिस्, म तँलाई आज एकदम मिठो मसिनो खुवाउँछु ल। ए, ल ल, यो 100 रुपियाँ होइन, यो 50 रुपियाँ लैजा, होटलमा गएर के खान मन लाग्छ टन्न खा ल त।
मैले बुझेँ भान दाइ, यति भए त म टन्न अगाइहाल्छु नि।
ल ल जा। नानी, भित्रै गएर कुरा गरौँ क्या हो, कस्तो डिस्टर्ब गरेर कहिले को आउँछ कहिले को आउँछ।
भान दाइ।
के फेरि किन आएको?
भान दाइ, तपाईँले भनेको सबै कुरा मैले बुझेँ भन्न आएको।
ए, बुझिस् होइन?
मैले बुझेँ।
अनि जा न त, किन यहाँ आइरह?
हस्।
जा।
बरु मेरो कोठा देखाइदिनुहोस् न, म त यहीँ निदाउला जस्तो भइसक्यो।
निन्द्रा लाग्यो? गर्मीले होला, यसो मुखसुख धौ न, निन्द्रा सिन्द्रा त भइहाल्छ नि।
होइन होइन, गर्मीले होइन, हिजो राति ढिला सुतेको थिएँ त्यसैले हो। बरु मेरो कोठा देखाइदिनुहोस् न, हुन त जहाँ सुते पनि भइगयो नि होइन? म अहिले सुत्न गएँ ल।
थत्तेरी। झन् नानीसित मजाले गफ गरौँला भनेर भयभरको पैसा दिएर बेकुफलाई साइड लगाएको त नानीको निन्द्राले खत्तम पारिगयो नि।
के छ हौ वरिष्ठ दाइ हालखबर?
हजुर वरिष्ठ, हस्त नमस्ते। अब के हुनु नि, ठिकै छ। तेरो चाहिँ के छ नि?
खै के ठिक छ भन्नु कि ठिक छैन भन्नु कि, म त केही सोच्नै सकिरहेको छैन। तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन। आज मेरो घरमा एउटा अचम्मको घटना घट्यो नि दाइ।
होइन, के भयो त्यस्तो बेला चाहिँ?
आज मेरो घरमा एउटा केटी डेरा खोज्दै आएकी थिए, मैले कोठा पनि दिएँ, केटी पनि बस्न तयार भई। त्यसपछि धारामा जान्छु भनेर गएकी केटी घर फर्किँदा त उल्टो मलाई गाली गरेर तेरोमा बस्दै बस्दिनँ भनेर पो गई। खै कसले भड्कायो भड्कायो, मलाई त अचम्म लागिरहेछ दाइ।
ए, त्यस्तो पो भयो है? अब यस्तो काम त अरू कसले नै गर्छ र? बेलासे, पक्कै पनि त्यो पाँडेले तेरो बारेमा नराम्रो कुरा गरेर भाँडेको होला।
मलाई पनि त्यसको शङ्का लाएर पाँडेकोमा गएको, तर मैले गरेकै होइन भन्छ। खै के हो के हो।
हेर बेलासे, त्यो पाँडे भन्ने मान्छे एक नम्बरको फटाहा र भँडुवा हो। अब भन्न त त्यसले जे पनि भन्छ नि, तर तँ ढुक्क हो, त्यो केटीलाई भाँड्ने काम त्यही पाँडेले गरे हो। पाँडे बाहेक भँडुवा कोही छ त यो गाउँमा? छैन, विकल्पै छैन।
ओ दाइ, तपाईँको सिरक डस्ना कति गनाएको, कहिले घाममा सुकाउनुहुन्न? सिरक डस्ना गनाएर मरिगए निद्रा लागेन, कसरी सुत्ने?
ए वरिष्ठ दाइ, यो काम कसले गरेको रहेछ भन्ने कुरो त मलाई थाहा भइहाल्यो नि। तपाईँ पनि यस्तो हुनुहुन्छ जस्तो चाहिँ मलाई लागेको थिएन दाइ। यस्तै गर्दै जानुभयो भने तपाईँले त्यो पाँडेलाई पनि मात खुवाउनुहुन्छ, बुझ्नुभयो?
अब के गर्नु त बेलासे, समय र परिस्थितिले यस्तै बनायो। अब मान्छे बुढो भए पनि मन चाहिँ बुढो हुँदो रहेछ भन्ने कुरा त तँलाई पनि थाहा भयो होला नि।
म गाउँतिरै छु, पैसाको चिन्ता गर्नु पर्दैन। जति पैसा चाहिए पनि म आउन साथ दिन्छु, तर ठेक्कापट्टामा चाहिँ सम्झिनु होला नि।
मेरी आमैनी, ठेक्कापट्टा।
हुन्छ हुन्छ, म ढुक्क भएँ।
नमस्कार है बाबु, नमस्कार।
नमस्कार। मैले त चिनिनँ नि बाजेलाई।
म यही गाउँको ठेकदार, ठेक्कापट्टाको काम गर्छु। बाबु पनि हेर्दाखेरि त ठेकेदार ठेकेदार जस्तो देखिनुहुन्छ नि, होइन?
म ठेकेदारै हो, तर अलिक परैबाट बोल्नुहोस् न बाजे।
परबाट किन? हामी ठेकेदार ठेकेदार बिच त सुमधुर सम्बन्ध बनाउनु पर्छ नि, होइन? मारी अँगालो हालेर कुरा गरौँ न। मारी अँगालो हालेर गलामा गला मिलाएर कुरा गर्नुको मजै बेग्लै हुन्छ नि, होइन ठेकेदार बाबु?
तपाईँलाई मैले अलिक परै बसेर बोल्नुहोस् भने होइन अघि नै?
किन? परैबाट किन कुरा गर्नु मैले? म तपाईँको नजिकमा आउँदा के नै बिग्रिन्छ र, होइन?
तपाईँको जिउ कति गनाएको, जिन्दगी नुहाउनुहुन्न?
तपाईँ अगाडि आउनुभयो भने मलाई नि वाक्क आउला जस्तो भयो, त्यही भएर परैबाट भन्नुहोस्, के छ, के कुरा हो?
तँलाई दलाली जाम्ना, म गनाएँ होइन त? मगमग्ती बास्ना आउनलाई के म हाकिम हो र? गाउँमा बसेर खेती किसान गर्ने एउटा मेहनती कृषकको अपहेलना गरिस् तैँले। तँलाई जाम्ना पख, मैले जानेको छु तँलाई।
के अचम्मको बुढो होला, ठेकदार भन्छ यो गतिमा हिँडिया छ। गनाउन पनि कति साह्रो गनाएको, डम्पिङ साइटको फोहोर भन्दा पनि बढी। ढुङ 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 ढुङ। छ्या।
अब चाहिँ काकासँग सँगै सुत्नै नसकिने भयो। रातभरि डुङ डुङ गनाएर आँखा झिमिक्कै गर्न पाइएन। आज चाहिँ समातेरै भयो नि पँधेरा लगेर नुहाइदिई भएन।
जयन्ते, मेरो जिउलाई चारै दिशाबाट सुँघ त बाबु, तेरो नाकको पावर चेक गरौँ।
काका, तिम्रो जिउ गनाएर सुँघ्न सक्ने भए पो सुँघ्नु। सक्दिनँ म त, गनाउन नि अलिअलि हो र, बरु नुहाउन जाऊ।
तँलाई जाम्ना, नुहाएर को ठुलो भएको छ? त्यो डाम्नुलाई पनि अब मेरो जिउ गनाउन थाल्यो होइन त? पहिला आफ्नो नाक सफा गर, अनि थाहा हुन्छ के गनाएको रहेछ भन्ने कुरा। पख, गाउँका दुई चारजना भलाद्मीको अगाडि गएर ठिङ्ग उभिन्छु, मेरो जिउको गन्ध आयो भने त ठिकै छ, के पनि वास्ता गरेनन् भने तेरा नली खुट्टो कसरी भाँच्छु पख। जाम्ना।
पोगल्याटो आलु पाडे काका, तिम्रो जिउको गन्धले तिमी आयो भन्ने कुरा चार कोस परैबाट थाहा हुन्छ। भलाद्मीहरू तिम्रो अगाडि उभिन सके पो।
मलाई त जति लुगाफाटो भए पनि पुगेन। एकतालि एकैचोटि तीन चार जोर लुगा किनेर ल्याएको, लाउँदै नलाई फाटिहाल्यो। अब आज पनि गएर तीन चार जोर लुगा किनेर चाहिँ नल्ले भएन। आहा, यो मगमग मगमग बास्ना आउने पर्फ्युम युकेमा 20 पाउन्ड हालेर किनेको। अब यो पर्फ्युम छर्केर मगमग मगमग बास्ना छर्दै गाउँमा हिँड्दा मेरो सानै बेग्लै हुन्छ नि।
मेरी आमैनी छुस छुस पै होइन? अब डाम्नाहरूको अगाडि त म पनि छुस छुस पै होइन त? पै छुस छुस होइन त? मेरी आमैनी।
आहा, मैले त घरको ढोका लगाएँ कि लगाइनँ कि केही सोच्नै सकिनँ। घरको ढोका नलाई हिँडेर छु भने त बर्बाद हुन्छ। जानु पर्यो फर्केर। बाँडे जस्तो फटाको बिगबिगी छ गाउँमा।
विदेशी अत्तर पैयुम। जाम्ना, ए जाम्नु जयन्ते, बाहिर आइज त।
किन काका, के भो?
मलाई गनायो भनेको होइन। अब हेर, यो विदेशी पयुमलाई जिउमा छुस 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 पारेपछि म कस्तो मगमग बास्ना आउँदो रहेछु होइन? जयन्ते, होइन, मलाई त रिङ्गटा पो लाग्न लाग्यो त।
काका, ए काका, काका, लौ न, काकालाई के भयो? काका, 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 ए काका, उठ न, लौ न, के भयो काका, उठ न।
आहा, जयन्ते, होइन, के भयो बाँडेलाई?
काकाले खुसी हुँदै यो बट्टाबाट छुस छुस पारिरहेको थिए, एकैछिनमा ढले।
खै, खै। आहा, जयन्ते, यो त साङ्ला झिङ्गा मार्ने विषादी पो हो त, कहाँ जिउमा छर्केको?
अब यो पाँडे मर्छ कि बिउजिन्छ म त केही भन्नै सक्दिनँ। तनावै तनाव छ, गोजीमा 2 रुपियाँ छैन।
विलासे, घरमा त ताला पो लगाएको रहेछस्। तँसँग एउटा सानो काम थियो। के भयो बुढालाई? ढलिरहेछ नि त बाजे।
खै के भयो भन्नु, म त केही भन्नै सक्दिनँ। पाँडेले पर्फ्युम भनेर साङ्लो झिँगा लामखुट्टे मार्ने विषादी छर्केछ, ढल्यो नि बिचरा।
ए, कुरा त्यसो पो? मसँग पनि भेट भएको थियो यो बुढाको। यी बुढाको ज्यान डुङडुङ ती गनाएर तिमी गनायौ भनिदिएको थिएँ, रिसाले चुर भएर हिँडेका थिए। गन्ध हटाउने राम्रै उपाय निकालेछन् बाजेले।
जयन्ती, आत्तिनु पर्दैन, तेरो काका कि मर्छन् कि बाँच्छन्। अब विषादी नै छर्केपछि बाँच्न चाहिँ गाह्रो पर्ला है।
तँलाई डाम्ना, विषादी छर्कँदैमा मान्छे मर्छ? सागपातमा तरकारीमा विषादी छर्केपछि त्यसका किराहरू मरेर सागपात र तरकारी कस्तो कलकलाउँदो भएर आउँछ। हो, त्यही भएर मैले पनि मेरो जिउमा विषादी छर्केर जुम्रा जस्ता किराहरू मारेको। अब त म पनि कलकलाउँदो भएर आउँछु नि, होइन? हो, मान्छेले पनि आफ्नो जीवनकालमा जिउमा विषादीहरू छुसछुस पारिरहनु पर्छ। जुम्रा, उपियाँ, उडुस त मर्छन् कमसेकम। त्यसैले तिमीहरूले पनि कहिलेकाहीँ जिउमा विषादी चाहिँ छर्कँदै गर, होइन?
भत्ता भुङ्ग घरको लथालिङ्ग चाल भो, जहाँ हेर जनता हेर भाँड भैलो हाल भो। जसको शक्ति उसको भक्ति मिल्दैन नि ठ्याम्मै, लुछा चुडी तान तान के हो यस्तो आम्मै। शिक्षा अर्थ राजनीति प्रशासनमा खेल भो, यता यस्तै उता उस्तै सबैतिर झेल भो। चोक्टा खाए लुची लुची अब बाँकी।